जुन दिन त्यो घटना हुनु छ त्यो दिन अगावै एक दिन अगाडि नै त्यो खसी त्यहाँबाट हराउन पुग्यो। हराएपछि त्यसको खोजी गर्न लाग्यौँ। खोजी गर्दा गर्दा खसी नभेटिएपछि रातिको समयमा अब फर्केर आउँछ कि खसी भनेर माथिबाट तलतिर जस्तै हामी निहालिरहेका थियौँ, खोजी गरिरहेका थियौँ, तल ठुलो आवाज आयो। जहाँ कोही मान्छे जाँदैनथे त्यहाँ धेरै मान्छेहरूको आवाज र गुनगुनाट आएको थियो। तिनीहरूको प्रवचन टिमलाई रोलकालले जस्तै टिमलाई सम्झाइरहेका थिए, जसरी भए पनि हामीले जित्नुपर्छ, अट्याक गर्नुपर्छ, 10 बजे हामीले सिधै आक्रमण गर्नुपर्छ भन्ने जस्ता तिनका अभिव्यक्तिहरू आफ्नो फौजलाई सम्झाइरहेको हामीले प्रत्यक्ष सुनेपछि हामी माथि गएर डिफेन्समा बस्यौँ। डिफेन्समा बसेपछि 10 बजे अवश्य नै अट्याक हुन्छ अनि हामीले त्यतिखेरसम्म तयारी अवस्थामा बस्नुपर्छ भनेर हामी डिफेन्समा बस्यौँ। डिफेन्समा बसेपछि समय 10 बज्न लाग्यो, अट्याक आएन। बिस्तार बिस्तार 10:05 बजेको समयमा एकैचोटि तल हाम्रो डोमी राखिएका थियौँ पोस्टमा, पेसेन्जर थिए, तिनका झोलाहरू, तिनीसँग भएको सरसामानहरू सबै लुटियो। अनि 1 किलोमिटर भित्र जति हामीलाई आफ्नो डकुमेन्ट ब्यागहरू बोकाएर लैजानु भयो जङ्गलमा। जङ्गलमा लगेपछि त्यसमा भएका सरसामानहरू सबै उनले आफ्नो कब्जामा राखे। सबैको शरीरमा भएका लुगाहरू फुकाउन लगाएर तिनले प्रहार गरेका बम बारुदहरू पनि तिनका आफन्तैमा खस्ने, हामीले प्रहार गरेका गोलीगाटाहरू पनि तिनी क्रान्तिकारीहरूलाई।
आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा लिएर आएको छु, जहाँ सङ्घर्षका पदचिन्हहरू इतिहास बन्छन् र साहसका कथाहरू प्रेरणामा रूपान्तरण हुन्छन्। आज हामीसँग उपस्थित हुनुहुन्छ एक यस्तो व्यक्तित्व जसको जीवन केवल युद्धभूमिमा मात्र होइन, आध्यात्मिक यात्रामा पनि उत्तिकै उज्यालो छ, जसले बाह्य र आन्तरिक दुवै युद्ध भोग्नुभयो। लमजुङको भिरपुस्तुनको हमलादेखि लिएर पाचकको रणभूमिसम्म, रोल्पाको द्वन्द्वग्रस्त भूमिमा गोली लाग्दा पनि नडगमगाउने साहस, मृत्युसँग आम्ने सामने हुँदा पनि अडिग रहने दृढता, यी सबै कठिन मोडहरू पार गर्दै उहाँ नेपाली सेनाबाट अवकाश प्राप्त गर्नुभयो। तर उहाँको यात्रा त्यहीँ रोकिएको थिएन। सिपाहीबाट साधक बन्ने यो असाधारण यात्रामा उहाँले जीवनलाई आध्यात्मिकताको दिशामा मोड्नुभयो। आज उहाँ केवल एक पूर्व सैनिक मात्र होइन, एक पथ प्रदर्शक, एक प्रेरणाको स्रोत हुनुहुन्छ। गौ संरक्षण जस्तो पवित्र अभियानमा सक्रिय सहभागिता, मन्दिर निर्माण जस्तो महान कार्यमा अविरल समर्पण, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीसम्म पुगेर सहयोगको याचना गर्दा पनि साथ नपाएपछि उहाँले हार मान्नु भएन, बरु जनस्तरको सहयोगलाई नै आफ्नो शक्ति बनाउँदै मन्दिर निर्माणको अभियानलाई निरन्तर अघि बढाइरहनु भएको छ। त्यति मात्र होइन, उहाँको जीवनमा अपहरण जस्तो पीडादायी अभ्यास पनि छ र त्यो अध्याय पनि छ। माओवादी द्वन्द्वका क्रममा अपहरणमा परेर पनि उहाँको आत्मबल कहिल्यै कमजोर भएन। सङ्घर्ष, साहस, समर्पण र साधनाको अद्भुत सङ्गम। आज हामी उहाँकै जीवनका नभनिएका, नसुनिएका अनटोल्ड स्टोरिजहरू, अनकहा कथा र अनुभूतिहरू सुन्नेछौँ। संयोग भनौँ कि म पनि त्यही भिरपुस्तुन हमलामा सपोर्टको लागि काठमाडौँबाट गएको थिएँ। त्यो मेरो लागि पनि पुरानो याद ताजा भयो। त्यसरी पनि अझ यो कुरा कहानी रोचक हुनेछ। साथै पाचोको भिडन्तमा पनि म थिएँ, जहाँ पहिले पनि भिडन्त भइसकेको थियो र त्यो भिडन्तमा उहाँ हुनुहुन्थ्यो र उहाँलाई गोली लागेको थियो। आउनुहोस्, स्वागत गरौँ पीर महन्त महाराजलाई, एक सिपाहीदेखि पीर महन्तसम्मको प्रेरणादायी यात्राका जीवित प्रतीकलाई। यहाँलाई नमन। म डाक्टर चन्द्र कटवाल, यहाँलाई हाम्रो सिपाहीको गाथा सिपाहीको कथा भन्ने कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।
अस्ति नै मैले हजुरको एउटा सिपाहीको र त्यस पछाडि गएर यहाँको चाहिँ पीर पोस्ट पनि मलाई ऊ भयो, अलिकति कन्फ्युज भयो प्रभु। सबैभन्दा ठुलो भनौँ न एउटा पोस्टमा चाहिँ हजुरको आध्यात्मिक क्षेत्रमा गएको मैले सेयर गरेको थिएँ। धेरैजनाले उहाँको कथा सुन्छौँ भनेर मर्जी भएको थियो। यहाँको थोरै छोटो परिचयबाट सुरु गरिसिन्छ कि?
ए हुन्छ प्रभु, म पिता स्वर्गीय मोतीनाथ तथा माता बिजना देवी नाथको माइलो सुपुत्रको रूपमा बैतडी जिल्ला दशरथचन्द नगरपालिका वार्ड नम्बर 3 बर्कुरालीमा जन्म भएको र त्यसपछि मेरो अध्ययन कुलुन माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर अनि लमजुङको अनि त्यहाँ कलेजबाट मैले चाहिँ इन्टर क्लियर गरेको हो। अनि त्यसपछि प्रभु मैले इन्टर क्लियर गरे पश्चात मेरो अध्ययन म जब कुलुन माध्यमिक विद्यालयबाट एसएलसी पास भएपछि म नेपाल सेनाको सिपाही दर्जामा भर्ना भएर कार्यरत रहे र त्यस समयमा देशको बिग्रिदो परिस्थिति र देशमा क्रान्तिकारीहरू र राष्ट्रिय सुरक्षा निकायबीच एक आपसमा द्वन्द्व चलिरहेको वर्तमान अवस्थामा म लमजुङ जिल्लामा तैनात थिएँ र लमजुङ जिल्लाबाट म खटिएर रुकुम, रोल्पा अनि त्यसपछि लमजुङको विभिन्न स्थान बाहुन डाँडामा भएको युद्धमा र पाचोकमा भएको युद्धमा म सरिक हुन पुगेँ। फलस्वरूप म घटनामा पनि परेँ, खुट्टामा गोली लाग्यो, खुट्टामा गोली लागेर बायाँ खुट्टामा चोट लाग्यो, अलि अपाङ्ग अवस्थामा पनि पुगेँ। त्यसपछि छाउनी, हाम्रो वीर हस्पिटल छाउनीको उपचार पश्चात म ठिक भएर फेरि पुनः आफ्नो कार्यक्षेत्रमा प्रवेश गरेँ। अनि त्यसपछि कार्यक्षेत्रमा आफ्नो कार्य सम्हाल्दै आएँ, ड्युटी गर्दै आएँ र समय अवधि परिवर्तन हुँदै जाँदाखेरि मेरो एजुकेसनको आधारमा पनि ब्याचलर जोइन गरेँ। ब्याचलर मैले कटाउन सकेन किनभने सुरक्षा घेराभित्र थिएँ, सुरक्षामा फुर्सद हुँदैन थियो, प्राइभेट पढ्न नसकिने, ड्युटीको चाप, देशको बदलिँदो परिस्थिति। त्यही अवस्थामा मैले आफ्नो कार्यक्षेत्रमा हुँदाखेरि वीरगञ्जमा पुगेँ। वीरगञ्जमा बस्दाखेरि एउटा मैले पुस्तक लेखेको थिएँ। त्यसको परिस्थितिलाई हेर्दाखेरि योद्धाहरूको रगतमा जुर्मुरै रहेछ नेपाल भन्ने एउटा पुस्तक थियो। त्यो पुस्तक मैले हेटौडाको उद्योग वाणिज्य सङ्घको हलबाट विमोचन गरेँ। अनि त्यो पुस्तक पनि धेरै राम्रो चल्यो। त्यसपछि छोरीहरूको वेदनालाई सिमटेको एउटा चित्कार, छोरीहरूको रोदन, देशमा क्रान्ति र देशको बिग्रिदो परिस्थिति, जता गए पनि आमा छोरीहरू रुवावट भएको देखेर फेरि अर्को पुस्तक लेखेँ मैले, छोरीहरूको वेदना आँसुको खेलमा भन्ने त्यो पुस्तक। त्यसमा पनि धेरै मार्मिक शब्दहरू थिए। त्यसले गर्दाखेरि नेपाली जनमनहरूलाई जित्न सफल भए र म घटनाबाट जोगिएपछि, घटनाबाट मैले आफ्नो जीवन पुनर्जन्म पाएपछि मैले आध्यात्मिकलाई रोजेँ। वास्तवमा भगवान छन् भन्ने लाग्यो। मेरो दायाँ बायाँ भएका साथीहरू घटनास्थलमै आफ्नो जीवनलाई त्याग गर्न पुगे, तर मलाई स्वयं भगवान भोलेनाथले जोगाउनु भयो र त्यो अवस्थादेखि मैले भगवानको शरणलाई लिएँ। वास्तवमा सच्चा आत्माले प्रभुलाई खोजेपछि पाइँदो रहेछ भन्ने आभास लाग्यो र म आध्यात्मिकमा प्रवेश गरेपछि धेरै कुराहरू गर्दै आएँ। सङ्घर्ष जीवनमा धेरै छ, दुःख धेरै छ। अनि त्यसपछि घटनामा परेर बाँचेपछि फेरि अपहरणमा परेँ। अपहरणमा परेपछि मेरा डकुमेन्टहरू सबै मैले गुमाउनु पर्यो। यहाँ कैलाली जिल्लाको मुसुरियामा क्रान्तिकारीहरूको चेक पोइन्ट थियो। त्यो चेक पोइन्टमा पुगेपछि गाडीमा मलाई अपहरण गरियो। अपहरण पश्चात त्यहाँबाट पनि म बाँच्न सफल भएँ। आफ्ना डकुमेन्टहरू, सरसामानहरू त्यति बेलाका क्रान्तिकारीहरूले लुटेर लगे तापनि जीवन बचाउन सफल भए। भगवान्ले मलाई फेरि पुनर्जन्म दिनुभयो। त्यो पुनर्जन्म पश्चात आज म आध्यात्मिक चिन्तनबाट लामो सङ्घर्ष गर्दै कुनै बेला शिवपुराण, कुनै बेला श्रीमद् भागवत, कुनै बेला देवी भागवत, कुनै बेला चण्डी पाठहरू गर्दै, प्रवचन गर्दै र रामायणको पाठहरू रामचरित्र मानस सम्बन्धीका पाठहरू गर्दै, प्रवचन गर्दै समाजमा अहिले नाम भगवान्ले मेरो उच्च राख्दै जानुभयो र भगवान्ले मलाई सुरक्षा दिँदै जानुभयो। भगवान्ले मलाई मान सम्मानमा अगाडि बढाउँदै लैजानुभयो र आध्यात्मिक चिन्तन गर्दै जाँदाखेरि छिमेकी राष्ट्र भारतको अपर रोडमा रहेको गोरखनाथ मन्दिरबाट मैले महन्त पद प्राप्त गरेँ, जसले गर्दाखेरि भारतमा पनि चिनिन सफल भए र त्यहाँ मेरा गुरु कृष्णनाथ वरननाथ अहिले ब्रह्मलीन भइसक्नुभयो। उहाँको चेलाको आधारले गोरखनाथको पद्धति, गोरखनाथको मार्गलाई मैले विस्तृत रूपमा पालन गर्दै गएँ। नियम कानुन र गोरखनाथमा भएपछि हाम्रो नाथ संस्कार, नाथ पद्धति र गोरखनाथबाट जसरी पृथ्वीनारायण शाहले दीक्षा लिनुभएको थियो त्यस्तै साक्षात मलाई गोरखनाथले दर्शन दिनुभयो र गोरखनाथ शक्तिको कारण मैले महन्त पदबाट पीर महन्त पद प्राप्त गर्न सफल भए। यस वर्ष, गत वर्ष भनौँ 82मा मैले काशीबाट सुरुवात गरेको यस कार्यलाई मृगस्थली हुँदै दाङको हाम्रो गोरखनाथ पीठबाट मैले पीर पद प्राप्त गर्न कानचिरा लगाएर मेरा आदरणीय गुरु चिरा गुरु जीतनाथ महाराज, पीर जीतनाथ महाराजजीको हातबाट कानचिरा लगाए र आज म पीर महन्त पदसम्म पुग्न सफल भए। कर्म गर्दै जाँदाखेरि कहिले सुख हुँदो रहेछ, कहिले दुःख हुँदो रहेछ, सङ्घर्ष धेरै छन्, माया गर्ने जति धेरै छन् तिनको पछाडि कुरा काट्ने पनि त्यस्तै हुन्छन् अनि बिचमा रिसिली गर्ने पनि त्यत्तिकै हुन्छन्। मेरो यो उच्च मान पदवी प्राप्त गर्दासम्म सङ्घर्ष, दुःख, कष्ट, भोक, प्यास, निद्रा सबै त्याग गरेँ मैले र सङ्घर्ष गर्दै जाँदाखेरि आज सफल भए। यसकारण छिमेकी राष्ट्र भारत र नेपालको बोर्डर सिमानामा रहेको यस महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजारदेखि 10 किलोमिटर अगाडि गड्डा चौकीमा पहिले 2040 सालमा लगाएको कोटिहोम महायज्ञ हाम्रा आदरणीय गुरु नरेन्द्रनाथजीले सम्पन्न गरेको त्यस मन्दिर जीर्ण अवस्थामा देखे र मैले त्यस मन्दिरलाई पुनः निर्माण गर्नुपर्छ भनेर राज्य निकायसम्म, मन्त्रीमण्डलदेखि लिएर प्रधानमन्त्रीसम्म यसको मैले खाका तयार गरेर त्यहाँसम्म रिपोर्ट गरेँ र प्रस्तावहरू राखेँ र डकुमेन्टहरू पेश गरेँ। फलस्वरूप कतैबाट सहयोग नपाएपछि गाउँलेहरूलाई भेला गरेर अनि यो मन्दिर देशको इतिहास र हाम्रो पौरखलाई अनि गर्व गर्नुपर्ने अवस्थामा हामीले यसरी आँखा अगाडि दर्दनाक अवस्थामा मन्दिरको यो दुर्दशा देख्नुभन्दा सबै मिलेर कार्यक्रम गरौँ भनेर मन्दिर थालनी गरे र आज मन्दिरमा पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ निर्माणको, त्यसमा आजसम्म म लागिरहेको छु। साथै विगत लामो समयदेखि महेन्द्रनगर कञ्चनपुरको विभिन्न बाटाहरूमा, रोडहरूमा छाडा गाईहरूलाई छोडेर घाइते अपाङ्ग गाडीले ठोकेर नाजुक अवस्थामा भइरहेका छाडा गाईहरूलाई व्यवस्थापन गर्नको लागि नगरपालिकादेखि हाम्रा तत्कालीन त्यतिखेर रहेका गृहमन्त्री रमेश लेखकज्यू, माननीय प्रधानमन्त्रीज्यू, माननीय केपी शर्मा ओलीज्यूसँग पनि मैले यी प्रस्तावहरू राखेँ। फलस्वरूप त्यसबाट कुनै सुविधाहरू हासिल गर्न सकेन र अनि सबै साथीहरूको सहयोगबाट एउटा अटो लिएर, अटो खरिद गरी अटो लिएर अटोको पछाडि हामीले गाउँ विश्व मात्रम, गाउँ एउटा विश्वको आमा हुन् भन्ने उद्देश्यले हामीले पछाडि लेखेका छौँ। जहाँ पनि बाटोमा घाइते अथवा अपाङ्ग भएका गाईहरू जतिखेर पनि जसले जुन स्थानमा देख्न सक्नुहुन्छ त्यो स्थानबाट तुरन्त हामीलाई जानकारी मिलोस्, जानकारी गराउनुहोस् र हामी निःशुल्क रूपमा गाईको उपचार गर्नेछौँ भनेर हामीले पछाडि ब्यानर जस्तै लेखेर गाईको उपचार गर्दै आयौँ र घाइते गाईहरू, किरा परेका गाईहरूलाई हामीले निरन्तर निःशुल्क उपचार गर्दै आउँदाखेरि आज महेन्द्रनगरमा गाईहरू, बाटोमा रहेका गाईहरूको उपचार एकदम सफल भइरहेको छ। यसमा ठुलो टिम, विद्यार्थी, साथीभाइ बहिनीहरू सहयोग भएर उपचार कार्यक्रममा सञ्चालन भइरहेको छ। यसले गर्दाखेरि आज महेन्द्रनगरमा एउटा पीर महन्त पदसम्म पुग्दासम्म सबै विद्यार्थी भाइ बहिनीहरू र स्थानीय दाजुभाइहरूले ठुलो सहयोग गर्नुभएको छ। मान सम्मान, व्यवहारिकता सबैले देखाउनु भएको छ। अझै पनि हाम्रो राष्ट्रमा मानवता हराएको छैन, मानवता जीवित छ। हामीले गरेपछि असम्भव केही छैन। काम गर्दै जाँदाखेरि सबै कुराहरू सम्भव छ, तर थालनी गर्नुपर्छ, हामीले कर्म गर्नुपर्छ। कर्म गरेपछि फल प्राप्त हुन्छ भन्ने हाम्रो मूल उद्देश्य छ। हामीले जति कर्म गर्यौँ, जति राम्रो कर्म गर्यौँ, त्यति नै फल प्राप्त हुन्छ। हामीले राम्रो कर्म गर्यौँ भने राम्रै फल प्राप्त हुन्छ। त्यही भएर भनेको छ, कर्मैका फल भोग्दछ दुनियाँ, कर्मै हो सब थोक दुनियाँ। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ। राम्रो कर्म गर्यो भने राम्रै फल प्राप्त हुन्छ, नराम्रो मार्गमा गयो भने नराम्रै हुन्छ। मान सम्मान कीर्ति प्राप्त गर्न जो कोहीलाई पनि रहर छ, तर त्यो अवस्थाको काम गर्न सबैले जान्नुपर्छ भन्ने मलाई लाग्छ। म सेनामा छँदा कङ्गोमा मिसनमा गएको थिएँ र फलस्वरूप सेनाबाट जति सुविधा पाउनु पर्ने थियो त्यो सुविधाबाट वञ्चित पनि रहे। र आज यो मान सम्मान कीर्ति भगवान स्वयं म शिव भक्त भएको कारण गोरखनाथ बाबाको आशीर्वादको आधारले आज यहाँसम्म पुग्न सफल भएको छु प्रभु। र म के भन्न चाहन्छु भने कर्म गर्नुपर्छ, सानो दर्जाबाट होइन, सानो विचार राखेर होइन। विचार ठुलो लिनु, उद्देश्य ठुलो लिनु, तर त्यो उद्देश्यको मार्गमा हिँड्न कोसिस गर्नु। कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन। फलको आश गर्नुभन्दा फल दिने त प्रभु नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ स्वयं, जसले यस जगतलाई सृष्टिलाई उत्पादन गरेको छ, सृष्टि सञ्चालन गरेको छ। भगवानले भनेको छ, शिव भगवानले भनेको छ, म मेरो बायाँ अङ्गबाट अमृत कुण्डबाट विष्णुलाई प्रकट गरेँ, दायाँ अङ्गबाट मैले ब्रह्मालाई प्रकट गरेँ र मेरो हृदयबाट मैले रुद्र प्रकट गरेँ। यी तिनटैले आफ्नो कर्म गर्छन्। ब्रह्माले सृष्टि सञ्चालन गर्छन् त विष्णुले पालन गर्छन् र रुद्रले सञ्चालन गर्छन्। जन्म र मृत्यु प्रत्येक प्राणीमा छ, दिन र रात प्रत्येक जीवनमा भोग्नुपर्छ, सुख र दुःख सबैलाई आउँछ। यी भगवानका अनन्त भाष्यहरू, अनन्त वाणीहरू हामीले बुझ्नुपर्छ। जसरी हामीले बुझ्यौँ त्यो आधारमा हामीले जान्यौँ भने पक्कै नै सफल एक दिन हुँदो रहेछ भन्ने मलाई पूर्ण विश्वास छ र मैले भोगिरहेको छु। धेरै सङ्घर्ष गरेँ जीवनमा, दुःख सुख त आउँछ नै, तर सच्चा कर्म गर्दै गयो भने सफल अवश्य हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र पाएको छु, मैले भोगेको छु। र यहाँले मलाई सोध्नुभयो, यो मौका दिनुभयो, यहाँलाई कोटी कोटी नमन, धेरै धेरै धन्यवाद छ। र मेरा दुई बाणी यही पूर्ण विराम गर्छु। धन्यवाद। ओम नमः शिवाय। ओम आदेश प्रभु।
प्रभु थोरै मेरो पक्कै पनि यहाँले चाहिँ उ गरिस्यो, मलाई चाहिँ हाम्रो अझ यहाँको सुन्दा त म यति मन्त्रमुग्ध भएँ कि छोड्ने मनै लागेन। दुई चारवटा प्रभुसँग समय त अब पक्कै पनि अभावै छ। यहाँ ठुलो मानव सेवादेखि विश्व कल्याणसम्मको यात्रामा हुनुहुन्छ पक्कै पनि, किनकि एउटा साधारण एउटा सिपाहीलाई मात्रै होइन, यहाँका बाणीहरू भोलि बिहान बाटो बिराएका आध्यात्मतिर जानको लागि हाम्रो देशको गौरव, हाम्रो यो गोरखनाथको भूमिलाई अगाडि बढाउनको लागि पक्कै पनि केही यहाँको बाणीले सम्पूर्ण यहाँको एउटा आफ्नो जीवन नै त्यसरी यो त्याग भनेको सानोतिनो होइन प्रभु, जसले तसले आँट गर्न सक्दैन। हामी एक दुई दिन कतै बाहिर गयौँ भने त कस्तो घरको याद आउँछ, कुदेर आउँछौँ। यहाँको त्यस्तो छ प्रभु। एउटा मै चाहिँ थोरै जिज्ञासा चाहिँ कसरी रह्यो भन्दा संयोग भनौँ कि के भनौँ, यहाँ चाहिँ भिरपुस्तुनको त्यो बाहुन डाँडामा चाहिँ यहाँ होइसिँदो रहेछ। म चाहिँ राति गएको थिएँ त्यहाँ, यता सिपाहीको त्यो काठमाडौँको टिम चाहिँ रिलिफ गर्ने त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ जित्नु त भएको थियो यहाँहरूको टोलीले। त्यो चाहिँ थोरै मलाई जान्न अलिकति रहर लागेको, कसैले कस्तो कस्तो भन्छन् प्रभु, थोरै यहाँलाई थाहा छ पहिलो खासै त्यस्ता कुरामा चाहिँ यहाँ रुचि राखिबक्सिन्न है, तैपनि थोरै यहाँ चाहिँ आफू घाइते भएको हिसाबले त्यतैबाट यतातिर लाग्ने हौसला आयो कि कसरी भनी जान्नको लागि थोरै प्रभुसँग समय छ कि त्यो बाहुन डाँडाको थोरै पुसको महिना थियो क्यारे त्यो।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हामी बामन डाँडामा थियौँ। लमजुङ जिल्लाको बामन डाँडा, लमजुङ जिल्लादेखि अलि टाढै उत्तरतिर पर्छ बामन डाँडा। अनि उत्तरतिर रहेको त्यो उच्च चुट्टीमा एउटा रिपिटर टावर थियो। रिपिटर टावरमा सुरक्षाको लागि पल्टनलाई खटाइएको थियो। पल्टनमा हामी करिबन 100 भन्छ 40-42 जनाको हाराहारीमा थियौँ। त्यतिखेर त्यहाँ दिनदिन हामीले पानी बोक्नुपर्ने, पानीको दुःख थियो, धेरै तलबाट पानी माथि बोक्नुपर्ने, पानीको दुःख भएर पानी ल्याउने लैजाने त्यस्तो हाम्रो दैनिकी कर्म थियो र ड्युटी पनि रिपिटर टावरको सुरक्षार्थ थियौँ। र एक दिनको कुरा थियो, त्यहाँ जब हामीले त्यहाँ प्रत्येक महिनामा खसी त्यहाँ स्केल अनुसार, सैनिकको स्केल अनुसार मासु भातको व्यवस्था हुन्थ्यो र एक दिन त्यहाँ हामीले खसी भित्रै पालेका थियौँ। जुन दिन त्यो घटना हुनु छ त्यो दिन अगावै, एक दिन अगाडि नै त्यो खसी त्यहाँबाट हराउन पुग्यो। हराएपछि त्यसको खोजी गर्न लाग्यौँ। खोजी गर्दा गर्दा खसी नभेटिएपछि रातिको समयमा अब फर्केर आउँछ कि खसी भनेर माथिबाट तलतिर जस्तै हामी निहालिरहेका थियौँ, खोजी गरिरहेका थियौँ। तल ठुलो आवाज आयो, जहाँ कोही मान्छे जाँदैनथे त्यहाँ धेरै मान्छेहरूको आवाज र गुनगुनाट आएको थियो। तिनीहरूको प्रवचन टिमलाई रोलकाल लिए जस्तै टिमलाई सम्झाइरहेका थिए, जसरी भए पनि हामीले जित्नुपर्छ, अट्याक गर्नुपर्छ, 10 बजे हामीले सिधै आक्रमण गर्नुपर्छ भन्ने जस्ता तिनका अभिव्यक्तिहरू आफ्नो फौजलाई सम्झाइरहेको हामीले प्रत्यक्ष सुनेपछि हामी माथि गएर डिफेन्समा बस्यौँ। डिफेन्समा बसेपछि 10 बजे अवश्य नै अट्याक हुन्छ अनि हामीले त्यतिखेरसम्म तयारी अवस्थामा बस्नुपर्छ भनेर हामी डिफेन्समा बस्यौँ। डिफेन्समा बसेपछि समय 10 बज्न लाग्यो, अट्याक आएन। बिस्तार बिस्तार 10:05 बजेको समयमा एकैचोटि तल हाम्रो डोमी राखिएका थियौँ पोस्टमा, डोमीमा आक्रमण भयो। आक्रमण भएपछि सबै हामी टिम तयारी अवस्थामा बसेको भएर हामीले त्यहाँ रातभरि सामना गर्नु पर्यो। काठमाडौँदेखि हेलिकप्टर पनि आयो। हेलिकप्टरले त्यहाँ सुरक्षाको लागि तोराबोरा हान्नको लागि प्रयास गर्यो, सम्भव थिएन। हाम्रो डिफेन्स राम्रो मजबुत भएको आधारले तलबाट तिनीहरूले जसरी पनि बम बारुदहरू, गोलीगाठाहरू माथि वर्षाइरहेका थिए। माथि पनि तिनको टिम, तल पनि तिनको टिम, चारैतिरबाट घेरेको आधारले एकातिर भिड भएको आधारले भिडतिर कोही जान नसक्ने र तिनले प्रहार गरेका बम बारुदहरू पनि तिनका आफन्तैमा खस्ने, हामीले प्रहार गरेका गोलीगाठाहरू पनि तिनी क्रान्तिकारीहरूलाई बर्सिने भएको हुँदा तिनीहरू त्यहाँबाट त्रास्त भए। धेरै नै हामीले रातभरि कोसिस गऱ्यौँ, लडाइँ लड्यौँ, सम्भवतः हाम्रो त्यहाँ ठुलो जित भयो। सबैले त्यहाँ हाम्रो राम्रो रेस्पेक्ट, टिम लडाइँमा राम्रो लडेको भन्ने सबैको तर्फबाट चर्चा पायौँ। खुसी लाग्यो। त्यो अवस्थामा पनि रातभरि त्यो लडाइँमा लड्दाखेरि हामीले जति आफ्नो तर्फबाट गर्नुपर्ने थियो डटेर खटेर हामीले रात नभनिकनै, भोक नभनिकनै, डर नभनिकनै, त्रास नभनिकनै हामी एक रति पनि पछाडि नहटेर क्रान्तिकारीहरूको सामना गर्न सफल भयौँ। र आजसम्म त्यो घटना, त्यो खास कुरा कसरी हामी जीवित रह्यौँ भने त्यो खसीले हामीले जोगाएको छ। यदि हामी खसी खोज्न जाँदैनथ्यौँ भने तिनीहरू सिधै आक्रमण गर्थे, हामीले त्यो थाहा पाउने थिएनौँ। त्यहाँ खसी खोज्दै जाँदाखेरि तिनीहरूको त्यो प्रवचन रोलकाल हामीले सुन्यौँ। सुनेपछि हामी प्रिपेयर भएर लडाइँको लागि तयार भएर हामीले त्यहाँ लड्न सफल भएका थियौँ र लडाइँमा हाम्रो जित भएको थियो। र समय आउँछ, समय बलवान छ, परिवर्तन हुन्छ। आज त्यो घटनालाई सुन्दाखेरि, त्यो घटनालाई याद गर्दाखेरि हाम्रो यो शरीर पनि जिरिङ्ग भइरहेको छ। मलाई त कता कता आँसु पनि निस्किन्छ। त्यस्तो अवस्थाबाट जीवित रहेर लडाइँ लडेर आज यो अवस्थासम्म पुग्दा भगवान्ले हामीलाई जोगाएकै हो। कर्म गर्नुपर्छ र सफल अवश्य हुन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यहाँ धेरै घाइते भएका थिए तिनीहरूको पक्षतिरबाट पनि। अब त्यो जुन घटना अरू घाइते सम्बन्धीको कुरा त्यो गोप्य नै राख्नु, किनभने त्यहाँ केही हाम्रो पनि लापरवाही भएको थियो तिनको घाइतेहरूप्रति। र हामीले गरेको कर्म एकदम सफा छ, स्ट्यान्डर्ड थियो र तिनको जति लासहरूलाई थियो त्यो पनि व्यवस्थापनमा हामीले कुनै कमी नहुने गरेर गरेका थियौँ। आज फलस्वरूप त्यसैको जित होला नेपाल आमाको धरतीमा, जहाँ एउटा शान्ति देशको रूपमा स्थापन भएको देश, त्यहाँनिर देशका विभिन्न कुना काप्चातिर मानव शरीरको रगतहरू रक्ताम्य भएर देश रोइरहेको थियो। आज शान्ति पाएको छ। अझै पनि शान्त त छैन, तैपनि कोसिस जारी छ, शान्त अवश्य देश हुन्छ भन्ने कोसिस जारी छ। धेरै धेरै धन्यवाद, यो सुवर्ण अवसर दिनुभयो यहाँ मलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त।
ओम नमः शिवाय। प्रभु, अरू केही?
प्रभु, त्यता चाहिँ त्यहाँ ठ्याक्कै म जाँदाखेरि चाहिँ बाटैमा उकालो लाँदा बित्तिकै त्यो डमी पोस्ट देखाएको थिएँ अनि अनौठो लाग्यो क्या। तिनीहरूले सुरुमा आउँदा तलतिरबाट डमी पोस्टलाई हाने कि भन्ने भयो, माथिबाट प्रभुले भने जस्तै ठ्याक्कै माथिबाट हानेको तिनीहरूको टुइच मोटर तल आयो भन्ने थियो होइन। बसाइ पनि अप्ठ्यारो अप्ठ्यारो भिरै भिरमा बस्नु भएको थियो हजुरहरू।
हो हो
पानी पनि तल धेरै टाढा माथिबाट हेर्दाखेरि तल खोलाको किनारमा जस्तो देखिन्थ्यो, खुल्ला एउटा भित्रबाट त्यहाँबाट बोकिरहेको थियो टोलले पानी। अनि मैले बिहान हतियारहरू सबै जम्मा गरियो, चिफ साहबहरू आउने सबै हजुरहरूलाई बदली गर्ने सबै हल्लाखल्ला भइरहेको थियो।
हो
हामी त्यहाँबाट फेरि अर्को सर्चमा लाग्यौँ प्रभु। हामीले नि 3-4 जना फेला पारेका थियौँ त्यो बिचको जङ्गलतिरको।
हो।
अनि प्रभु मैले चाहिँ थोरै हजुर प्रभु चाहिँ घाइते भएको त्यहाँ कि अन्त कतै हो?
म पाँचचोकमा घाइते भएको, लमजुङको पाँचचोकमा।
हजुर
लमजुङको पाँचचोकमा हामी ड्युटीमा तैनात भइरहेको अवस्थामा म लमजुङमा पनि घाइते भएँ अनि म रोल्पामा पनि घाइते भएँ, दुई ठाउँमा भएको थिएँ। तर पनि मेरो लडाइँ चाहिँ युद्ध चाहिँ सञ्चालनै थियो। तर जे होस् भगवान्ले जोगायो। हामी ड्युटी गर्दै जाँदाखेरि, पेट्रोल घुम्दै जाँदाखेरि त्यहाँ तिनीहरूको एउटा टिम रहेछ। त्यो टिम त्यहाँ लुकेर बसिरहेको जस्तै हाम्रो जम्का भेट भयो, तिनीहरूले त्यहाँबाट अट्याक गर्न सुरु गरे। हामी पनि पछाडि नहटिकन त्यहाँ लडाइँ गरेका थियौँ र केही तिनीहरूका आफन्त क्रान्तिकारीहरू त्यहाँ तिनले ज्यान गुमाउनु पर्ने अवस्था भएको थियो। तर हाम्रो तर्फबाट कुनै पनि घाइते भएका थिएन, दुई तिनजना हामी मात्र घाइते भएका थियौँ। तर फलस्वरूप हामीलाई केही भएन, भगवान्ले जोगायो। ठिकै छ प्रभु, धेरै राम्रो छ। त्यो घटनाहरू सम्झिँदाखेरि मन कामेर आउँछ, बोल्न सकिँदैन, धेरै भावुक बनिन्छ त्यो अवस्थादेखि।
हो नि प्रभु, एकदम त्यता लिन चाहेन प्रभुलाई, धेरै अप्ठ्यारो पनि हुन्छ। मैले थोरै अनि अपहरण पर्दा चाहिँ प्रभु यहाँको त जिन्दगी हेर्ने हो भने अनौठो आफै मलाई जिरिङ जिरिङै लाग्छ। अब त्यस्तो घाइते भइसकेपछि अनि अपहरणमा के कसरी परिबक्सियो प्रभु? हजुर चाहिँ यता केही सिभिलमा कतै कतै जाँदा घर बिदा जाँदा हो कि या कसरी?
म जब काठमाडौँ छाउनीबाट घाइते थिएँ, छाउनीबाट बिदाको लागि म घरतिर निस्केँ। मेरो घर त्यतिखेर बैतडीमा थियो र बसाइ महेन्द्रनगर कञ्चनपुरमा पनि थियो। म यता घरतिर निस्किँदाखेरि काठमाडौँबाट आफ्नो डकुमेन्ट सबै बोकेर निस्केँ। काठमाडौँ अब त्यसै छोड्न मिलेन अनि डकुमेन्ट सबै थियो। एउटा मेरो आर्मीको आइडेन्टिटी कार्ड थिएन। आइडेन्टिटी कार्ड देखेपछि समात्छ भन्ने उद्देश्यले त्यही बाकसमा छोडेर आएको थिएँ। अरू कागजपत्र, मेरो स्कुलको प्रमाणपत्रहरू सबै, एजुकेसनको सबै कागजपत्रहरू साथमै थियो। र मैले स्कुलको एउटा आइडेन्टिटी कार्ड बनाएको थिएँ विद्यार्थीको, त्यो आइडेन्टिटी कार्ड साथमा थियो। त्यसपछि म काठमाडौँबाट निस्केपछि जस्तै कर्णाली तरे, कर्णाली तरेपछि त्यहाँ सुरक्षा निकायहरूले त भनेको थियो अगाडि चेकिङ भइरहेको छ, गाडीहरू लुटिरहेको छ, गाडी अगाडि नलैजानुहोस् भन्दाखेरि गुरुले चाहिँ मानेन, होइन म भनिहाल्छु, म लगिहाल्छु भनेर ड्राइभरले सायद तिनीहरूसँगै मिलेको थियो या भगवान जानुन्, तिनले नमानेपछि अगाडि लियौँ। 15-16वटा गाडी त्यहाँ लुटिसकेको थियो। 16 नम्बरमा हाम्रो गाडी पर्यो। 16 नम्बरमा हाम्रो गाडीमा भएका जति पनि पेसेन्जर थिए तिनका झोलाहरू, तिनीसँग भएको सरसामानहरू सबै लुटियो। अनि 1 किलोमिटरभित्र जति हामीलाई आफ्नो डकुमेन्ट ब्यागहरू बोकाएर लैजानु भयो जङ्गलमा। जङ्गलमा लगेपछि त्यसमा भएका सरसामानहरू सबै उनले आफ्नो कब्जामा राखे। सबैको शरीरमा भएका लुगाहरू फुकाउन लगाए र त्यहाँ लुगा फुकाइसकेपछि आफ्नो परिचय देखाउन थाले। तिनीहरूसँग त्यतिखेर डोमी बन्दुक थियो काठको, त्यो डोमी बन्दुक देखाउँदै मारिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर धम्काउन लागि। तर मलाई त थाहा थियो यो डोमी बन्दुक हो, यिनले नाटक गरिरहेको छ भनेर मैले त्यतिखेर भने, प्रभु गोली नहान्नुहोस्, बचाउनुहोस् बचाउनुहोस्। किनभने तिनीहरूको धेरै ठुलो भिड थियो, जनसङ्ख्या धेरै थियो। त्यो अवस्थामा आफूले अभिनय पनि गर्नै पर्ने अवस्था हुन्छ। जहाँनिर आफ्नो ज्यान थोरै अभिनयले जोगिन्छ भने त्यहाँनिर रहेको नाटक अनि बन्दुक नपड्काउनुहोस् बचाउनुहोस् भन्दाखेरि हुन त मलाई थाहा थियो त्यो काठको बन्दुक पड्किँदैन, त्यसमा गोली छैन, त्यो डोमी बनाएको छ भन्ने थाहा थियो। तर पनि अरूसँग पिस्तोल पनि देखेँ। पिस्तोलहरू देख्दाखेरि मैले त्यो अभिनय गरेर बचाउनुहोस् प्रभु, म विद्यार्थी हुँ, म पढ्दैछु, मेरो आइडेन्टिटी कार्ड यो छ भनेर सबै देखाउँदाखेरि त्यहाँ एकजना पत्रकार थिए माओवादीकै, मसँगै चिनजान भएका, उनले भने यी त विद्यार्थी यिनलाई छोडिदिनुपर्छ भनेर पत्रकारको रोहबरबाट म त्यहाँबाट छुटेको थिएँ। र म माथिल्लो शरीरमा एक लुगा नभइकन त्यहाँबाट निस्केपछि मैले बाटोमा एकजना दिदीले आफ्नो सल दिनुभयो, सल त्यो ओढे, त्यो सल ओढेर म त्यहाँबाट महेन्द्रनगरसम्म पुगेँ। महेन्द्रनगरमा आएर आफ्नो भाइको लुगा लगाएर मैले आङ ढाकेको थिएँ। त्यस्तो अवस्था पनि मैले सिर्जना गरेँ र आज म मेरा डकुमेन्ट विहीन बनेको छु। मेरा सर्टिफिकेटहरू छैनन्, ती पनि आफ्नो मलाई चाहिँ आवश्यक छैन। अब त्यो जीवन बाँचेपछि त्यो सर्टिफिकेटले के गर्ने, प्रगति गर्न सकिँदैन, पेन्सन आइसके, अब योभन्दा अलावा के गर्न छ र भनेर मैले त्यसको खोजी गरेन। अझै मैले रुजु गरेँ भने त अवश्य नै कलेजहरूबाट पाइहाल्छु। तसर्थ दुःख लाग्छ, ती घटनाहरू धेरै नै छन्, जति सम्झे त्यति आँखाबाट आँसु निस्किहाल्छ। त्यो पलबाट यो पलसम्म पुग्नु मेरो कोसिस होइन, मलाई मार्ग देखाउने भगवान जगतपिता साम्ब सदाशिव भगवान हुन्। कैलाशपति महादेवले नै मलाई यो मार्ग देखाउनु भयो र गुरु गोरखनाथ बाबाले नै मलाई आशीर्वाद दिनुभयो। आज यो ठाउँसम्म, यो पदसम्म पुगेको छु प्रभु।
प्रभु, हाम्रो चाहिँ हजुरको खास यसमा लाग्ने कसरी कहाँबाट रुचि आयो प्रभु? हामी त ठ्याक्कै लडाइँका सिपाही, अब बाहिरको लडाइँ सकाएर अब भित्रको लडाइँ गर्दै समाजलाई नै एक लेभलको बाटोमा डोर्याउने, मुक्ति मार्गतर्फ लैजाने बाटो कसरी आयो प्रभु?
हो, त्यही त म भनिरहेको छु। जब म त्यत्रो त्यत्रो घटनाबाट जोगिएँ, मलाई सपनीमा होस् विपनीमा होस् भगवान्ले प्रत्यक्ष दर्शन दिएर जोगाउनु भएको छ, बालक जस्तै साथमा राख्नु भएको छ। त्यही भएर मैले मेरा सर्टिफिकेटहरू मैले खोजिरहेको छैन, मलाई चाहिँ त्यो अध्ययनको सर्टिफिकेट चाहिएको छैन। त्यस्तै आफ्नै बालक सम्झेर जस्तै प्रभुले मलाई गोदमा राखेर यहाँसम्म पुगाउनु भयो, यही सर्टिफिकेट मेरो प्रुफ भइरहेको छ कि मैले अरूलाई देखाउनु पर्दैन, माध्यम पल पलमा मृत्युको मुखबाट खोसेर यहाँसम्म पुगाइदिनु भएको छ। मलाई त पल पलमा मृत्युको मुखमा पुगाएको छ नि, त्यहाँबाट खोसेर मलाई चाहिँ जीवित राखेर आजसम्म यो मानवीय धर्म, एउटा मानव भएर प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी मानव भन्छन्, मानव भएर सत्कर्म गर्नु, सत्प्रवृत्तिमा हिँड्नु, सत्यता बोल्नु, सत्य हिसाबले आफूले कर्म गर्यो भने पछाडि कुनै समाजमा कसैको केही सर्टिफिकेटहरू केही चाहिँदैन, प्रुफहरू केही चाहिँदैन। आज त्यस्तै भएको छ। म सत्कर्म गर्दै हिँडेको छु, सद्धर्ममा छु अनि सत्य मार्ग रोजेर काम गरिरहेको छ भने यहाँ भगवान्ले मलाई चाहिँ सबै प्रमाणहरू आफै दिइरहेको छ। हर ठाउँमा, हर स्थानमा, हर गाउँ सहर भेगहरूमा सम्मान पत्र, सम्मान, उच्च सम्मान र उच्च कदर दिँदै आउनुभएको छ। यसैलाई मलाई गर्व लागेको छ। मेरो मार्ग नै त्यही थियो। जब भगवान्ले मलाई त्यस्ता त्यस्ता घटनाबाट जोगाउनु भयो अनि मैले अरू होइन प्रभुलाई नै खोज्नुपर्छ, प्रभुकै सेवा गर्नुपर्छ, यो मार्गभन्दा उत्तम मार्ग अरू कोही छैन भनेर म यो बाटोमा हिँडेको हो प्रभु।
पहिलाका घाउहरू मेटाउनलाई कतिको मद्दत गरेको छ यहाँ प्रभुको मार्गमा लागिसकेपछि?
घाउहरू मेटाउन जब म यो मार्गमा हिँडेको छु एकदम सन्तुष्टि छ, परम सुख छ, आनन्द छ। जब जब कुनै प्रसङ्ग यस्तो आउँछ भने दिनभरि बेचैन हुन्छ, अब छटपटी हुन्छ, त्यो क्षण पल पलमा याद आउँछ अनि त्यस्तो अवस्थाबाट यस्तो अवस्थासम्म पुगे। आज म जस्तै घटनाबाट म घरमा जाँदाखेरि 3 वर्ष करिबन भइसकेको थियो म घरमा गएको। त्यो अवस्थामा म घरमा जाँदाखेरि एउटा सानो कुकुर पालेको रहेछ। म घाइते अवस्था थिएँ, हातमा बैशाखी थियो, बैशाखी टेक्दै घरमा गएँ। त्यो कुकुरले मलाई चिनेन। म घरमा पुग्दाखेरि कुकुर झम्टिँदा आउँदाखेरि म आगोको रूपमा झुन्डेको थिएँ बैशाखी छोडेर। आमाले परबाट कराएर भन्नुभयो, कुकुरलाई लखेट्नुभयो, यस्तो अवस्था हुँदासम्म सामान्य घाइते छु भन्थ्यो, अहिले तिमी यस्तो अवस्थामा घर आयो भनेर आमा भक्कानिँदै रुन्नु भएको थियो। त्यो क्षण सम्झिँदाखेरि धेरै गहिराइ छ, बुझ्न सकिँदैन, मार्मिक धेरै गहिरो छु, जुन शब्द म शब्दमा व्याख्या गर्न सक्दिनँ प्रभु, दुःख लाग्छ धेरै नै।
एकदम प्रभु। अब बाँकी हाम्रा सिपाहीहरू अब कतिलाई अब त्यस्तो खालको घाउहरू, लडाइँको घाउ दिमागमा रहिरहेको छ, शरीरको त सन्चो हुन सक्छ कहिले, तर मनको नहुने, यसमा चाहिँ हाम्रो अध्यात्म मार्गमा के छ प्रभु उहाँहरूको लागि?
हो, म के भन्न चाहन्छु भने विगतमा म जसरी युद्धमा लडेर, क्रान्तिमा लडेर आएको थिएँ र सबैले सरकारबाट, हाम्रो राज्य कोषबाट सुविधाहरू पायो, कसैले अनि फुल तलब पाएको छ, कसैले अनि एजुकेसनको आधारमा पाएको छ, सबैले आफ्नो मौलिकतालाई आधार लिएर त्यो सुविधा पाएको छ नेपाली सेनाबाट। तर नेपाली सेनाबाट त्यो सुविधा गुमाउने म एक्लो होला सायद, किन मैले त्यो खोजी गर्दै जाँदाखेरि मैले अभिलेखालयबाट आफ्ना डकुमेन्ट घाइतेका सबै पेश गर्दाखेरि उहाँले सबैतिरबाट के के सिफारिस, कहाँ कहाँको सिफारिस अनि जरसाबहरूको मिटिङ राख्नुपर्छ, बोर्ड बस्नुपर्छ, बोर्ड बसेपछि त्यहाँबाट पारित भएपछि अब नि तपाईँले पाउनुहुन्छ।
अनि घाइते हो भन्ने हामीलाई थाहा छ, बोर्ड बस्यो भने मात्र त्यो सुविधा पाउनुहुन्छ भनेर मलाई जुन दिनुभयो। अनि त्यसपछि मैले अब जरसाबहरूको बोर्ड कहिले बसाल्ने, कसरी बसाल्ने, त्यो मसँग क्षमता पुगेन। त्यो अवस्थामा म एउटा साधारण सिपाहीको हैसियतले कर्म गर्दै जाँदाखेरि उच्च निकायका उच्च अधिकृतहरूसँग बोर्डको लागि अपिल गर्न सकेन, त्यो सुविधा मैले पाएन। 6 महिना अगाडि म रिटायर भएँ। 6 महिनापछि अर्को चिफ साहबले सबै सुविधा दिनुभयो, घाइते क्याजुअलिटीहरूलाई फुल तलबको आधारमा कसरी दिनुभयो। त्यो सुविधा मैले पाउनबाट वञ्चित भएको छु। अस्ति मैले चिफ साहबलाई पनि कुरा राखेको थिएँ, यहाँ भूपू सम्मेलनमा चिफ साहबहरूले त्यहाँ बोर्ड राखेर कुरा गर्नुभएको थियो, सायद मलाई उहाँबाट फोन आएको थियो। पछि त्यो कार्य के भएको छ पूर्ण मैले जानकारी पाएको छैन। चिफ साहब कार्यालयबाट फोन आएर पनि मलाई सोध्नु भएको थियो, विस्तृत जानकारी लिनुभएको थियो। चिफ साहबलाई मैले कुरा गरेको थिएँ, उहाँले त्यो कुरा राख्नु भएको छ कि कस्तो लाग्छ, म काठमाडौँ जान पाएको छैन, त्यो सुविधा पाउँछु कि भन्ने आश छ। किनभनेपछि मैले जुन वार गरेको थिएँ, जुन लडाइँ गरेको थिएँ, ऐतिहासिक लडाइँ थियो, जुन ड्युटी गरेको थियो ऐतिहासिक ड्युटी थियो, जुन आज कर्म गरिरहेको छु ऐतिहासिक कर्म भइरहेको छ, सबैले जानेको छ, सबैले बुझेको छ, सबैले देखेको छ। यो समाजमा छर्लङ्ग छ, ऐना जस्तै काम पारदर्शी छ र मेहनत प्रष्ट छ। त्यसकारण म भन्छु कर्म गर्नुहोस्, जोसुकै सिपाही पनि इमान्दारिता कर्म गर्नुहोस्, झुटो नबोल्नुहोस्। झुटो बोलेर एकछिन तपाईँ कसैको आँखाबाट छल्न सफल हुनुहुन्छ, तर प्रभुले तपाईँको त्यो झुटोलाई संरक्षण गर्दै लैजान्छ भने एक दिन त्यो झुटो तपाईँको खुट्टाको पासो पर्न सक्छ। त्यसकारण झुटो बोल्नु हुँदैन अनि चोरी गर्नु हुँदैन। यस्ता कुराहरूबाट जोगिनुहोस्। यी असत्य कुरा रज तम सत, जहाँ सत्य छ त्यहाँ सत्य नै साबित हुन्छ। जहाँ तामसी गर्छ, झुट बोल्छ, त्यो बिग्रिहाल्छ। जहाँ आफ्नो मै खाउँ मै लगाउँ मै गरौँ सुख शैल ऐसा आराम भन्ने भावना जहाँ रहन्छ त्यसले गर्दाखेरि ठुलो खाल्डोमा पर्छ। सबैको लागि राम्रो होस्, सबैले लगाउन्, सबै खाउन्, सबै बाँचुन्, सबैको राम्रो होस् भन्ने सोच गर्छ भने प्रगति अवश्य नै हुन्छ, सत्मार्ग अवश्य नै पुगिन्छ। सामाजिक काम गर्न सक्नुहोस्। एउटा मै भन्ने त एउटा कमिलाले आफ्नो पेट पाल्नको लागि सबै एक ढिक्का भएर काम गर्छ, माउरीको जस्तो एक टुक्रो भएर काम गर्नुहोस्, त्यसले गर्दाखेरि सफल हुन्छ भन्न मलाई लाग्छ। त्यसले सफल मार्ग प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। म व्यस्त पनि छु है, फोन पनि 3-4 वटा आइसक्यो।
ओम आदेश प्रभु, ओम आदेश। यहाँको समयको लागि धेरै धन्यवाद।
ओम आदेश, धेरै धेरै धन्यवाद। ओम आदेश।
फेरि म फेरि पनि जोड्ने कोसिस गरौँला प्रभुको भएपछि।
हुन्छ प्रभु, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, ओम आदेश प्रभु, ओम आदेश।